आज मात्रै नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहालले चाहिँ यो मास्क चाहिँ पैसाले किनेर ल्याएको हो र यो चाहिँ अब पैसा हुन्जेलसम्म रहन्छ, हेरौँ कति दिनसम्म रहन्छ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा के भन्न चाहनुहुन्छ?
बिचरा प्रचण्डको मैले अब धेरै प्रतिवाद गरिराख्नु पर्ने केही कुरा पनि छैन।
यो आम सर्वसाधारण जनताको आन्दोलन हो, आक्रोश हो भन्न चाहन्छु।
राम्रो भए पनि नराम्रो भए पनि उहाँ गणतन्त्रको संस्थापक हो। उहाँको नेतृत्वमा गणतन्त्र
भएका कल कारखाना र उद्योग धन्दाहरू नेताले आफ्नो व्यक्तिगत स्वार्थको लागि तल्ला पारिसकेका छन्।
को मुद्दा नेपालमा उठेको हो। त्यस कारणले गणतन्त्र हल्लिँदाखेरि सबभन्दा ठुलो पीर उहाँलाई पर्नु स्वाभाविक हो।
देशको ऋण लगभग 26 खर्ब पुगेको छ र जन्मिँदै प्रत्येक व्यक्तिको हकमा 90,000को ऋणको भार परेको छ।
त्यस कारणले त्यो पीर परेको बेला के के बरबराउने, के के भन्ने त्यस्तो कुराहरू आउनुलाई मैले अन्यथा मान्दिनँ, किनभने उहाँहरूले गणतन्त्रको पक्षमा अघिल्लो दिनमा यहाँ चाहिँ नि प्रदर्शनहरू चाहिँ गर्न चाहिँ कुन प्रकारका मान्छेहरू टाढा टाढाबाट बोकेर ल्याउनु भएको थियो,
शासनमा व्यक्ति र विदेशी भ्रष्टाचारले यो देशमा हस्तक्षेप गरिरहेको छ। देशलाई टुक्र्याउने सङ्घीयता जस्ता घातक व्यवस्था अहिले लादिएको छ। हाम्रो कला, धर्म, संस्कृतिलाई लोप पार्ने काम भएको छ।
पार्टी प्यालेसहरूमा कुन प्रकारको भोज भतेरहरू लगाउनु भएको थियो, उहाँहरूलाई थाहा छ कि खुवाएर पैसा वितरण गरेर मान्छे ल्याउने, जुलुस गर्ने भन्ने कुरा।
हिजो अधिराज्य हटाउने साथमै हाम्रो इतिहास र पहिचान मेटाउने षड्यन्त्र भइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इतिहासले देखाएको छ कि जब जनताको आवाजलाई दबाउने प्रयास गरिन्छ तब जनताको शक्तिले झन्झन बलियो भएर उदाउँछ।
त्यस कारणले आफ्नो अनुभव उहाँले बताउनु भएको हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। हामीले भनेका छौँ जनताको मद्दत पुग्यो र यसरी नै जनसमर्थन बढिराख्यो भने हामीले यो सरकारलाई झुक्न बाध्य बनाउँछौँ।
हो कि होइन साथीहरू? यो आन्दोलन केवल सडकमा सीमित छैन, यो हाम्रो आत्माको आवाज हो।
जनसमर्थन आवश्यकता अनुसारको पुग्न सकेन भने फेरि अर्कोचोटि प्रयास गर्छौँ, निरन्तर रूपमा लागिराख्छौँ र उहाँहरूले गणतन्त्रको लोकतन्त्रको नाममा देशमा जो लुटतन्त्र मचाइराख्नु भएको छ त्यसको अन्त्य गरेर छाड्छौँ र सधैँभरि यस प्रकारको लुटिराख्ने उहाँहरूको त्यो जुन सुविधा छ त्यसको त अन्त्य गर्छौँ।
हामी दृढ सङ्कल्प गरेको छौँ। अब यो परिवर्तन हामी चाहन्छौँ, सम्पूर्ण सर्वसाधारण नेपाली जनताले चाहन्छ भन्न चाहन्छु। आज म यहाँ एउटा विशेष आग्रह गर्न चाहन्छु नेवार समुदायसँग, किनभने यो देशको पहिचान।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।